होइन, बोल्न सक्नु भएको छैन, होस छैन। त्यहाँबाट अझ ज्वरो आउन सुरु भयो, टाइम टाइममा ज्वरो आउँछ, सुत्न दिनुहुन्न, ज्वरो आएपछि गाह्रो हुन्छ आमालाई, अनि मान्छेहरू त्यसरी नआइदिए हुन्थ्यो भनेर यस्तो कुरा गरेपछि अनि मैले फेरि सानो एउटा भिडियो बनाएर अब आमाले आखिरी देख्नुहुन्न, महसुस त गर्नुहुन्छ होला मनमनै, तर जीवन र मृत्युसँग लडेर बेहोसी अवस्थामा हुनुहुन्छ, त्यही भएर अब डिस्टर्ब नगरौँ, जति जाने जानुभयो भेट्नलाई, टाढैबाट अब प्रार्थना गरौँ आमाको लागि। मलाई त भित्री मनमा त लागेकै थिएन आमा हुनुहुन्छ नै भन्ने लागेको थियो। अनि त्यो गलत न्युजहरू नदेखाउनु भन्न पनि सकिनँ, म बाहिर प्रमाणित नभइकन नदेखाउनु भन्न पनि सकिनँ। अनि आइपुग्ने बित्तिकै पहिला जस्तै झोलासोला फ्यालेर म तुरुन्तै गइहालेँ। अनि उहाँको छोरी दिजूलाई भेटेँ। अनि दिजू धेरैजना मान्छे आएर उहाँलाई चाहिँ उठाएर त्यो इन्टरभ्यू लिएपछि बोल्न लागेपछि आमालाई एकदमै गाह्रो भयो। बोलचाल बन्द छ, अनि खाना पनि त्यो पानी चाहिँ भिजाएर मुखमा हालिदिने मात्रै गर्नुभएको रहेछ दिजूले। अनि त्यही माथि त दिजू आफै नै बिरामी, एउटा आँखा देख्नुहुन्न नि त उहाँले, अनि दिजू आफै बिरामी, अनि फेरि त्यो टिकटक सामाजिक सञ्जालभरि देख्नुभएछ उहाँले पनि, त्यो के गरे होला नानी के भन्ने, अब साइबरमै जाने कि कहाँ जाने होला भन्नुहुन्थ्यो। अनि साइबर क्राइम भन्ने हुन्छ त्यसमा त्यो पोस्टवाला।
हार्दिक श्रद्धाञ्जली पोस्ट गर्नेहरूलाई।
अनि त्यसपछि अब हामी सोझो साझो मान्छे त्यो साइबर क्राइम कता के त्यो लागिराख्नुभन्दा एउटा म पोस्ट गरेर यस्तो गलत समाचार प्रवाह नगरिदिनु होला भनेर एउटा भिडियोमा बोलेर हालिदिएँ अलिकति। त्यसपछि चाहिँ आएको छैन त्यस्तो पोस्टहरू।
र पछिल्लो समय हजुर अप्सरा आमाकोमा पुगिराख्दा चाहिँ भाइरल हुनलाई पुग्यो यो बिमली भन्ने पनि धेरै आरोपहरू आयो के, कति चाहिँ पुग्दो रहेछ यसले नाटक गर्न गई भन्ने पनि हुन्छ। कस्तो हुँदो रहेछ त्यस्तो आरोपहरू लाग्दाखेरि चाहिँ? बिमली दिदीलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा।
Thank you so much. जय सम्पूर्ण मिडिया।
हजुर, त्यही त आज सम्मानित हुनुभएको छ होइन, लामो समय हजुरको कलाकारिता क्षेत्रमा योगदान रहेको छ, तर आज सम्मानित हुनुभएको छ, अलि धेरै लामो समयपछि सम्मान हुनुभएको जस्तो लाग्यो किरण केसी दाईको प्रोग्राममा?
पाइयो भनौँ न, धन्न म त हुन्छ कि हुन जस्तो भएको थियो, आज पाइयो, एकदम खुसी लागेको छ, दाइले सम्झिनु भयो, ठिक छ एकदम।
हजुर हजुर, त्यही त मैले यो प्रश्न किन सोधेँ भने जस्तै अब बिमलीजीको योगदान राम्रै रहेको छ पहिल्यैदेखिबाट, यति दुःख गरिराख्नु भएको छ, तपाईँलाई त कतिजनाले सुशीला भनेर पनि चिन्नुहुन्न, को हो सुशीला भन्छन् होइन धेरैजनाले, तर यो लङ टाइमपछि यसरी सम्मानित हुँदाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ सम्मान पनि गरिएको हुँदैन, कतिपय ठाउँमा वास्ता पनि गर्दैनन्, कलाकारको वेटै छैन क्या नेपालमा। कस्तो फिल हुन्छ तपाईँलाई चाहिँ?
अब मलाई त्यस्तो उनी लाग्दैन, अब काम गरिराख्न पाए हुन्थ्यो, खाली हात बस्नु नपरोस्, काम पाइराखोस्, भगवान्को ईश्वरको आशीर्वाद भइरहोस्, सम्मान त्यही हो जस्तो लाग्छ। कर्म चाहिँ नरोकियोस्, त्यही नै हो सम्मान जस्तो लाग्छ।
हजुर, त्यही त धेरै दुःख गर्नुभएको छ, धेरै सङ्घर्ष गर्नुभएको छ, त्यही भएर आज सम्मान पनि हुनुभएको छ। हजुरलाई धेरै धेरै बधाई छ है। हजुर, अब पछिल्लो समय हजुरको फेसबुक वाल हेर्ने हो भने हजुरलाई सामाजिक सञ्जालमा धेरै मान्छेहरूले खोजी पनि रहेको छन्, कारण चाहिँ हाम्रो अप्सरा आमा हुनुहुन्छ, उहाँ एकदमै जीवन र मरणसँग लडिराख्नु भएको छ र सुशीलाजी पटक पटक गएर होइन हेरी पनि राख्नु भएको छ, उहाँको अवस्था हामीले पनि बुझ्ने मौका पाइरहेको छौँ होइन। अब मिडियाकर्मी खासै जान नपाए तापनि हजुरले गएर एउटा साथ सम्भावना देखाइराख्नु भएको छ र पछिल्लो समय उहाँको हार्दिक श्रद्धाञ्जलीवाला पोस्टले गर्दाखेरि चाहिँ सबैलाई तर्सायो। हजुर पनि पाल्पा हुनुहुन्थ्यो सुटिङको लागि होइन, त्यो न्युज आउँदाखेरि चाहिँ कतिको सक्ड हुनुभयो तपाईँ?
मलाई त भित्री मनमा त लागेकै थिएन आमा हुनुहुन्छ नै भन्ने लागेको थियो। अनि त्यो गलत न्युजहरू नदेखाउनु भन्न पनि सकिनँ, म बाहिर प्रमाणित नभइकन नदेखाउनु भन्न पनि सकिनँ। अनि आइपुग्ने बित्तिकै पहिला जस्तै झोलासोला फ्यालेर म तुरुन्तै गइहालेँ। अनि उहाँको छोरी दिजूलाई भेटेँ। अनि दिजू धेरैजना मान्छे आएर उहाँलाई चाहिँ उठाएर त्यो इन्टरभ्यू लिएपछि बोल्न लागेपछि आमालाई एकदमै गाह्रो भयो, होइन, बोल्न सक्नु भएको छैन, होस छैन। त्यहाँबाट अझ ज्वरो आउन सुरु भयो, टाइम टाइममा ज्वरो आउँछ, सुत्न दिनुहुन्न, ज्वरो आएपछि गाह्रो हुन्छ आमालाई, अनि मान्छेहरू त्यसरी नआइदिए हुन्थ्यो भनेर यस्तो कुरा गरेपछि अनि मैले फेरि सानो एउटा भिडियो बनाएर अब आमाले आखिरी देख्नुहुन्न, महसुस त गर्नुहुन्छ होला मनमनै, तर जीवन र मृत्युसँग लडेर बेहोसी अवस्थामा हुनुहुन्छ, त्यही भएर अब डिस्टर्ब नगरौँ, जति जाने जानुभयो भेट्नलाई, टाढैबाट अब प्रार्थना गरौँ आमाको लागि, निको होस् भनेर एउटा भिडियो बनाएर पोस्ट गरेँ। नत्र त मलाई पनि देशबाट अनि अझ विदेशमा बस्ने नेपालीहरूले कस्तो छ आमाको अवस्था भनेर एकदमै जिज्ञासा राख्नु भएको थियो। त्यो भिडियो पछि चाहिँ अलिकति कम भएको छ।
त्यो त एकदमै तर्स्यौँ पनि हामी होइन, जस्तै सम्भवतः म पनि गएर भेट्ने मौका पाएको थिएँ आमासँग, त्यो बेलामा चाहिँ उहाँ चेत अवस्थामै हुनुहुन्थ्यो भनौँ न, बोलेको को आउनुभयो कसरी आउनुभयो सबैसँग राम्ररी बोलिराख्नु भएको थियो। अहिले चाहिँ भनेपछि बोलचाल बन्द छ उहाँको?
बोलचाल बन्द छ। अनि खाना पनि त्यो पानी चाहिँ भिजाएर मुखमा हालिदिने मात्रै गर्नुभएको रहेछ दिजूले। अनि त्यही माथि त दिजू आफै नै बिरामी, एउटा आँखा देख्नुहुन्न नि त उहाँले। अनि दिजू आफै बिरामी, अनि फेरि त्यो टिकटक सामाजिक सञ्जालभरि देख्नुभएछ उहाँले पनि, त्यो के गरे होला नानी के भन्ने, अब साइबरमै जाने कि कहाँ जाने होला भन्नुहुन्थ्यो। अनि साइबर क्राइम भन्ने हुन्छ त्यसमा त्यो पोस्टवाला।
हार्दिक श्रद्धाञ्जली पोस्ट गर्नेहरूलाई।
अनि त्यसपछि अब हामी सोझो साझो मान्छे त्यो साइबर क्राइम कता के त्यो लागिराख्नुभन्दा एउटा म पोस्ट गरेर यस्तो गलत समाचार प्रवाह नगरिदिनु होला भनेर एउटा भिडियोमा बोलेर हालिदिएँ अलिकति। त्यसपछि चाहिँ आएको छैन त्यस्तो पोस्टहरू।
त्यो त जे गर्दा नि सुख नपाइने भनिन्छ होइन। अब बिमलीजीले पनि धेरैजनालाई सहयोग गर्नुभएको छ, धेरैजना बिरामी हुँदा पुग्नु भएको छ, तर पछिल्लो समय हजुर अप्सरा आमाकोमा पुगिराख्दा चाहिँ भाइरल हुनलाई पुग्यो यो बिमली भन्ने पनि धेरै आरोपहरू आयो क्या, कति चाहिँ पुग्दो रहेछ यसले नाटक गर्न गई भन्ने पनि हुन्छ। कस्तो हुँदो रहेछ त्यस्तो आरोपहरू लाग्दाखेरि चाहिँ?
त्यस्तो त वास्तै लाग्दैन, म जानै पुगिरहेको हुन्छु। अब जस्तै कि त्योभन्दा अगाडि सुरेन्द्र दाईको मुवा बित्ता पनि पुगेँ, हाम्रो दिलीप रायमाझी दाईको बुवा बित्ता पनि पुगेँ, जितु नेपाल दाईको मुवा बित्ता पनि पुगेँ, अनि त्यस्तै सचिन भाइ बित्ता पनि, जो सानो ताम्राकार दाई शाहरुखहरू जो जे भए पनि सकेसम्म भ्याएसम्म बाहिरै छु भने त अब के लाग्यो र यहीँ छु भने चाहिँ जसरी पनि मलाई त्यस्तै ठाउँमा पुग्न मन लाग्छ। अब खुसीमा रमाउने क्षणमा त जो पनि रमाउँछ, खुसी हुन्छ। मान्छेलाई मान्छे चाहिनु भनेको त्यस्तै बेलामा, गाह्रो साह्रो बेलामा त हो नि होइन हजुर। अनि जान मन लाग्छ मलाई त।
हजुर,
भन्नेले जेसुकै भनुन्, आफ्नो वे चाहिँ राम्रो सही छ भने फरक पर्दैन
त्यो त अप्सरा आमासँग तपाईँको रिलेसन एकदमै भन्नै नसकिने होइन, वर्णनै गर्न नसकिने छ होइन।
एकदम।
त्यो उहाँ बिरामी अवस्थामा देखिराख्दाखेरि चाहिँ मन कतिको भक्काने हो तपाईँलाई पुग्दाखेरि चाहिँ?
म त बोल्न सकिनँ है, तर त्यो दिजूलाई किन कमजोर बनाऊ भनेर मैले त्यहाँ देखाइनँ। आमा र म त यस्तो मिल्ने कि अब कुरै नगरौँ न, एउटा साथी साथी हजुर हामी जस्तै एकदम साथी साथी आमालाई बोकेर हिँड्ने, आमाको त्यो दुःखको कुराहरू जुन विवाह पछिका कुराहरू, त्यो छोराछोरी जन्मिँदाखेरिको अनि स्ट्रगल गरेको, अनि आमालाई बुवाले जुन छोडेर हिँड्नुभयो, अहिलेसम्म त कहाँ हुनुहुन्छ के हुनुहुन्छ थाहा छैन, त्यो सबै कुराहरू आमाले सेयर गर्नुहुन्थ्यो। मैले पनि आफ्नो व्यक्तिगत कुराहरू सेयर गर्थेँ। एकदम एकदम हटली मेरो आमा पछिको कर्मभूमिको आमा चाहिँ उहाँलाई नै मान्छु म, जन्मदिने आमा पछिको।
हजुर
यस्तो मिल्थ्यो, अब अहिले त्यस्तो अवस्थामा हुनुहुन्छ।
हजुर,
र फेरि गएर भेट्न नै नसकिने गाह्रो छ उहाँलाई होइन।
त्यो त हामी धेरैजना गएर डिस्टर्ब पनि गरिदिनु हुँदैन होइन, उहाँलाई यहीँबाट हामी प्रार्थना गर्न चाहन्छौँ। र अब कलाकारिता क्षेत्रको कुरा गरौँ, अहिले पछिल्लो समय के केमा बिजी हुनुहुन्छ?
अहिले पछिल्लो समय काजी बुवा, दारी बुवा हाम्रो अग्रज कलाकारहरूसँग अनि विष्णु गैरे सरको निर्देशनमा यो स्कुल स्कुलमा प्रोग्राम देखाउने, बच्चाहरूलाई हँसाउने नचाउने प्रोग्राम अल नेपाल भनेर हिँडेका छौँ। यसैमा व्यस्त भनौँ न अब लागेका छौँ।
हजुरलाई अब आगामी दिनको लागि धेरै धेरै शुभकामना होइन। अन्तिममा हजुरको भाइरल गीत सुनौँ न एकचोटि।
जय भाइरल गीत। 12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक मायालु नाचौँ लेस ट्रक एभ्रिबडी मायालु।
मायालु
इमाडोला घुम्न आउने 420 को बसमा, इमाडोला घुम्न आउने 420 को बसमा, टाला टुली या या टाला टुली या टाला टुली, हट पाइन्ट पाल परेको चस्मा लेस ट्रक एभ्रिबडी मायालु आउ लेस ट्रक आउ मायालु। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि त्यो भन्दा नि या त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए लेस ट्रक मायालु एभ्रिबडी लेस ट्रक या मायालु। अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार ट्यार मोबाइलको घन्टी बाउआमालाई घाटा लेस ट्रक एभ्रिबडी मायालु ये लेस ट्रक ये मायालु।
आमामा मायालु।
लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै घोरले छोरो गाउनै छक्क परे लेस ट्रक मायालु लेस ट्रक एभ्रिबडी मायालु ये लेस ट्रक आउ मायालु। जय अनिता, जय लेस ट्रक, जय cameraman sir.
Okay, thank you so much. हजुरको दिन अझ राम्रो होस्, अझै धेरै धेरै प्रगति शुभकामना। Thank you so much.
Thank you Anita, thank you सम्पूर्ण मिडिया, सबै पत्रकार सरहरूलाई धन्यवाद।